राति 1 बजीसम्म मलाई निद्रा लागेन मेरो भाइ, त्यो हो। तर ठिक छ, म त्यसमा खुसी छु, म खुसी छु। तर ठिक छ, उहाँले अब पढे लेखे केटो हो, यस अहिलेका नयाँ युवा नै हुन्, चलिआएका उ गरेका केटै हो। तर यसमा मलाई जहाँसम्म लाग्छ उहाँले राम्रै गर्नुहुन्छ र राम्रै योगदान भएको केटै हो। भाइ बन्नुहोस्, म खुसी छु, तर दाइलाई मन्त्री बन्नुहोस् भने मन्त्रीबाट not easy क्या। मैले सोचे जस्तो, मैले सोचे जस्तो, मैले चाहे जस्तो केही पनि हुँदैन। किन हुँदैन भन्दाखेरि म एउटा राम्रो छु, म कहीँबाट केही खान्न भने भोलि त खान्नस् भनेर मैले त्यो उल्टो चाहिँ उ गराउँछ। त्यही कारण त यो मन्त्री बन्नु ठुलो कुरो होइन। म बरु साथ सपोर्ट गर्नलाई म बाहिर साइडबाट गर्न सक्छु, मन्त्री कुर्सी मलाई चाहिँदैन। हजुरको मुखबाट फर्स्ट टाइम सुनेको हो। त्योभन्दा पछि मैले उहाँसँग हिँड्दाखेरि उहाँ एकदम मेहनती, उहाँ सहनशील केटो हो र चल्दो फुल्दो केटा हो। पछि हट्ने आन्दोलन होस् अथवा पुलिसको लाठी ढुङ्गा टियर ग्यास खाना होस्, उहाँ पछि हट्ने व्यक्ति होइन, अगाडि नै बढ्ने व्यक्ति हो। यो कुरो जुन अहिले चाहिँ देउसीरी भैलोको कुरो र पैसा यति तपाईँले घोटाला गर्नुभयो भन्नुभयो, कुन कुरो गर्नुभयो, यो चाहिँ मलाई फर्स्ट टाइम अहिले फर्स्टचोटि सुन्दैछु। अब उहाँले जुन आरोप लाउनु भयो, अब प्रमाणित गरेर देखाउन सक्नु पर्यो। अब कसैलाई चाहिँ बोलेर तल झार्ने बदनाम गरेर मात्रै भएन, प्रमाणित गराउनु पर्यो। मिडिया सञ्जालमा बोलिसकेपछि देखिसकेपछि भर्खर भर्खर चाहिँ खेलकुद मन्त्री हुनुभएको छ उहाँ पनि। यो कुरो मैले पहिलोचोटि सुनिरहेको हो र यो कुरो उहाँले प्रमाणित गराउनु पर्यो नि त। प्रमाणित नगरिकन त्यति बोलेर भएर
उहाँको त्यो सक्षमता थियो त मन्त्री बन्नको लागि योग्य हुनुहुन्थ्यो तपाईँले चिने अनुसार?
होइन। उहाँ पनि अहिले सरप्राइज भइरहेछ, कसरी के भयो, अब कताबाट चाहिँ के भयो अरे, अब मै आफै अचम्म परिरहेको छु भनेर।
तपाईँको भाइ चाहिँ कोबाट परिचालित हो?
यो अहिले मैले त्यही नदेखेको कुरो पराजित भएर देखेको छैन। अब मिडिया सञ्जालमा हजुर अहिले भयो हजुरको मुखबाट मैले सुने के भने देउसीरी भैलोको ड्युटी 3 लाख रुपियाँ गरेर हिनामिना गऱ्यो भन्ने कुरो सुनि। त अब यो आइसकेपछि कुरो बिस्तारै आएपछि अनि हजुरहरूसँग फेरि भेटेर हामी यसै मिडिया सञ्जालमा हामी बोलौँला, प्रमाण त चाहियो नि, कोबाट पराजित भयो अहिले मैले पनि बुझ्न पाएन, म आफै सक भइरहेको छु। कहिलेकाहीँ म पनि यसरी हिँडिरहँ आन्दोलन भने मलाई पनि च्यापस मात्र लदिया बस भन्ला भने टेन्सन भयो, डर पनि लाग्छ। तर मलाई कुर्सी चाहिँदैन, मलाई कुर्सी चाहिँदै चाहिँदैन। बधाई छ। र उहाँ एकदम नयाँ युवा हो, उहाँले धेरै सङ्घर्ष गर्नु भएको कुरो पनि हो, काम पनि गर्नु भएको छ उहाँले, मलाई खुसी लाग्यो। त्यो अचम्म छ अहिले यो के हो, जसलाई पाए त्यसलाई मन्त्री हालिदिएछ। कोही उहाँ झापादेखि हाम्रा यी पनि आउनु लाग्नु भएको छ, झापादेखि नै दौडेर आउनु भएको छ, कोही के भनेको छ, खोइ म केही बुझ्न सकिनँ। यो राजनीति के हो, जानेर कुर्सीमा जाने हो कि नजानिकन कुर्सीमा लगेर राखेको थियो, अचम्म छ।
भनेपछि जेनजीको आन्दोलनले चाहिँ कस्ता कस्ता व्यक्तिलाई मन्त्री बनायो भन्ने कुरा अन्यलमा पर्नु भएको छ तपाईँहरू। तपाईँलाई पनि कतै मन्त्रीको अफर आउँछ कि भन्ने डर पनि छ?
डर पनि छ, म त सक्दिनँ, म जान्न, यो मलाई नगरिदिनुहोस् होला, म बरु साइडमा बस्छु होइन, तपाईँहरूको साइडमा बस्छु प्रभु, यो मन्त्री कुर्सी मलाई चाहिँदैन।
होइन, तपाईँकै भाइ त मन्त्री हो, भाइ मन्त्री हुँदा दाई मन्त्री हुनु हुँदैन, बब्लु गुप्ता सँगै।
होइन, उहाँ भाइ बन्नुहोस्, म खुसी छु, तर दाइलाई मन्त्री बन्नुहोस् भने मन्त्रीबाट not easy क्या। मैले सोचे जस्तो, मैले सोचे जस्तो, मैले चाहे जस्तो केही पनि हुँदैन। किन हुँदैन भन्दाखेरि म एउटा राम्रो छु, म कहीँबाट केही खान्न भने भोलि त खान्नस् भनेर मैले त्यो उल्टो चाहिँ उ गराउँछ। त्यही कारण त यो मन्त्री बन्नु ठुलो कुरो होइन। म बरु साथ सपोर्ट गर्नलाई म बाहिर साइडबाट गर्न सक्छु, मन्त्री कुर्सी मलाई चाहिँदैन।
अब तपाईँ भाइ भएको हिसाबले, दाई भाइ भएको हिसाबले बब्लु गुप्ताले देउसी खेलेको पैसा समेत हिनामिना गरेको आरोप लागेको छ नि, के कस्ता थियो उनको बानी? 2 लाख रुपियाँ त बब्लु गुप्ताले हिनामिना गरेर अहिलेसम्म पैसा दिएको छैन।
होइन, हामीसँग हिँड्दाखेरि त साथीभाइ सपोर्ट र कामको लागि र सहीको लागि हिँडेको थियो। अहिले यो अचानक मैले यो कुरो हजुरको मुखबाट फर्स्ट टाइम सुनेको हो। त्योभन्दा पछि मैले उहाँसँग हिँड्दाखेरि उहाँ एकदम मेहनती, उहाँ सहनशील केटो हो र चल्दो फुल्दो केटा हो। पछि हट्ने आन्दोलन होस् अथवा पुलिसको लाठी ढुङ्गा टियर ग्यास खाना होस्, उहाँ पछि हट्ने व्यक्ति होइन, अगाडि नै बढ्ने व्यक्ति हो। यो कुरो जुन अहिले चाहिँ देउसीरी भैलोको कुरो र पैसा यति तपाईँले घोटाला गर्नुभयो भन्नुभयो, कुन कुरो गर्नुभयो, यो चाहिँ मलाई फर्स्ट टाइम अहिले फर्स्टचोटि सुन्दैछु। अब थाहा नभएको कुरो मैले बोल्न मिल्दैन। उहाँ चाहिँ हामीसँग हिँड्दाखेरि एकदम सही शैली ढङ्गले र देश र जनताको लागि उहाँले धेरै राम्रो चाहिँ कदम चलेर अगाडि बढ्नु भएकै केटा हो।
उहाँको बानी कस्तो थियो? उहाँको स्वभाव शैली?
होइन, उहाँको बानी एकदम राम्रो, उहाँको शैली एकदम ठिक थियो, सब राम्रो। दिदी बहिनीलाई सम्मान, दाजुभाइ आफ्नो ठुलो बडा मान्नेलाई, बाबुबुवा आमा जस्ताहरूलाई मान्ने सम्मान उहाँबाट हामीसँग हुँदाखेरि चाहिँ एकदम राम्रो व्यवहार थियो है उहाँ।
तर शोभा पाठकले, तपाईँले दिदीबहिनीलाई सबै सम्मान गर्ने भन्नुभयो, शोभा पाठकले त आरोप लगाउनु भयो, अपहरणको आरोप लगाउनु भयो बब्लु गुप्तालाई त।
अब मैले त नदेखेको कुरो बोल्न मिल्दैन, मेरो व्यक्तिगत धारणा। अब उहाँले जुन आरोप लाउनु भयो, अब प्रमाणित गरेर देखाउन सक्नु पर्यो। अब कसैलाई चाहिँ बोलेर तल झार्ने बदनाम गरेर मात्रै भएन, प्रमाणित गराउनु पर्यो। मिडिया सञ्जालमा बोलिसकेपछि देखिसकेपछि भर्खर भर्खर चाहिँ खेलकुद मन्त्री हुनुभएको छ उहाँ पनि। यो कुरो मैले पहिलोचोटि सुनिरहेको हो र यो कुरो उहाँले प्रमाणित गराउनु पर्यो नि त। प्रमाणित नगरिकन त्यति बोलेर भएर
उहाँको त्यो सक्षमता थियो त मन्त्री बन्नको लागि योग्य हुनुहुन्थ्यो तपाईँले चिने अनुसार?
होइन। उहाँ पनि अहिले सरप्राइज भइरहेछ, कसरी के भयो, अब कताबाट चाहिँ के भयो अरे, अब मै आफै अचम्म परिरहेको छु भने राति 1 बजीसम्म मलाई निद्रा लागेन मेरो भाइ, त्यो हो। तर ठिक छ, म त्यसमा खुसी छु, म खुसी छु। तर ठिक छ, उहाँले अब पढे लेखे केटो हो, यस अहिलेका नयाँ युवा नै हुन्, चलिआएका उ गरेका केटै हो। तर यसमा मलाई जहाँसम्म लाग्छ उहाँले राम्रै गर्नुहुन्छ र राम्रै योगदान भएको केटै हो।
अहिलेको मन्त्रीमण्डलमा जति पनि विभिन्न खालका सङ्घ संस्था, आइएनजिओ के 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 चलाएका हुन्छन् नि, त्यस्ता व्यक्तिहरू मात्रै प्रवेश गर्नुभएको छ नि। त्यो हिसाबले चाहिँ यो सरकार कतिको साँच्चीकै देश र जनताको लागि छ जस्तो लाग्छ?
यो एनजिओ आइएनजिओ भन्दा पनि यो सरकारले यो पट्टि नगएर आफ्नो स्वतन्त्र देशपट्टिका नागरिकहरूलाई हेरेर र बुझ्नु पर्यो। यो बाहिरबाट पराजित भएको व्यक्तिहरू राख्न भएन, हाम्रा नेपाली युवा साथीभाइ नेपाली दाजुभाइहरूलाई गर्नु पर्यो। र यो बाहिरबाट एनजिओ आइएनजिओ भन्ने कुरो यो राम्रो कुरो होइन।
त्यसो हो भने त तपाईँको भाइ पनि त चोखो रहेन नि त, आइएनजिओ एनजिओबाट नै परिचालित होला। तपाईँले भन्नुभयो नि अहिलेको सरकार सबै कसै न कसैबाट परिचालित हो भने तपाईँको भाइ चाहिँ कोबाट परिचालित हो?
यो अहिले मैले त्यही नदेखेको कुरो पराजित भएर देखेको छैन। अब मिडिया सञ्जालमा हजुर अहिले हजुरको मुखबाट मैले सुने के भने देउसीरे भैलोको 2-3 लाख रुपियाँ गरेर हिनामिना गऱ्यो भन्ने कुरो सुनि। त अब यो आइसकेपछि कुरो बिस्तारै आएपछि अनि हजुरहरूसँग फेरि भेटेर हामी यसै मिडिया सञ्जालमा हामी बोलौँला, प्रमाण त चाहियो नि, कोबाट पराजित भयो अहिले मैले पनि बुझ्न पाएन, म आफै सक भइरहेको छु। कहिलेकाहीँ म पनि यसरी हिँडिरहँ आन्दोलन भने मलाई पनि च्यापस मात्रै ल यहाँ बस भन्ला भने टेन्सन भयो, डर पनि लाग्छ। तर मलाई कुर्सी चाहिँदैन, मलाई कुर्सी चाहिँदै चाहिँदैन।
अहिलेका तपाईँको भाइ बब्लु गुप्तालाई के भनिएको छ भने जेनजीको नेतृत्व गर्ने जेनजी मन्त्री भनेका छन्। तर तपाईँलाई थाहा छ त जेनजीको आन्दोलनमा 2 दिनमा कतै उहाँ सहभागी हुनुभएको थियो, सडकमा निक्लिएको
होइन, मैले त उहाँलाई नदेखेर नभेटेकोलाई मैले त भेटेँ भने, तर उहाँ चाहिँ अवश्य जानुभयो होला, साथ दिनु चाहिँ भयो होला, मैले नदेखेँ हुनसक्छ। तर उहाँ पहिल्यैदेखिबाट देशको लागि चाहिँ एकदम हुनारै युवा हो मान्छु म त उहाँलाई। तर चाहिँ काहीँ सरसफाइदेखि लिएर रानी पोखरी सरसफाइ जानु भए उहाँ सबै कार्यक्रमहरूमा जहाँ पनि सहभागी हुनुभएको। तर चाहिँ अहिले अब कहाँबाट के हो पराजित भएको र को मार्फतबाट आएको भन्ने कुरो यो मलाई नबुझिकन मैले बोल्न मिल्दैन, होइन?
होइन। अन्य बेला आफ्नो एजेन्डा लिएर अगाडि बढ्नुभयो होला, त्यो स्वाभाविक हो, ठिक छ, आफ्नो एजेन्डालाई बाहिर सरकारसँग त्यसको प्रतिपक्षमा बस्न पाइन्छ। तर पनि जेनजीको आन्दोलनमा सहभागी नै नभएका बब्लु गुप्तालाई चाहिँ मन्त्री बनाइयो भने अर्को विरोध हुन थाल्यो कि। त्यो भएको हिसाबले तपाईँ त लामो समय सँगै काम गर्नुभयो, सङ्घर्ष गर्नुभयो, उहाँको आनी बानी हाउभाउ सबै थाहा थियो होला।
होइन
जेनजीको आन्दोलनमा पनि त तपाईँसँग त कुनै गफ भयो होला नि त, दाइ म यहाँ जाँदैछु भन्ने खालको।
होइन, हामी सँगसँगै हिँड्ने हो र सँगै हिँड्यो। तर हाम्रो फोन त्यति समयमा फोनको सम्पर्क पनि हामीले चाहिँ साथीभाइ अथवा कोही मार्फत पनि त्यस्तो थियो कि वातावरण हाम्रो त्यस्तो भइरहेको थियो कि काहीँ पनि हामीले फोन सम्पर्क हुन नसक्ने अवस्था थियो। त्यति बेला न फोन लाग्थ्यो, नेटवर्क पुरा चाहिँ नेटवर्कले कामै नगरेको अवस्था भएको कारणले गर्दाखेरि भाइसँग म त्यो बेलामा चाहिँ उ हुन सकेन, सम्पर्क हुन सकेन जेनजी आन्दोलनमा।
अहिले के भन्नुहुन्छ, एउटा खुसी हुनुहुन्छ जति बेला भन्नुभयो खुसीको क्षण थियो त्यो, भाइ मन्त्री भइरहेको छ, रातभरि सुत्नु भएन।
म त एक बजीसम्म सुतिनँ। मैले वाइफलाई भने बुढी के हो, मेरो भाइसँगै हिँड्ने मान्छे यो भयो, what this is real भनेर मैले आफैले म यो सपना कि विपना भनेर अझ यसरी आङ आङ टोकी पनि आफ्नो शरीरलाई आफैले। तर एक त खुसी, म खुसी सुती बेडमा कोही निद्रा लाग्दैन, फेरि उठेँ what is this, यो के भइरहेछ के हो भनेर मैले हेरेँ पनि। तर भोलिपल्ट हेर्दै जाँदाखेरि मिडिया सञ्जालमा पनि देखिएँ, मलाई खुसी पनि लाग्यो। तर चाहिँ अब म बिस्तारै एक हप्तापछि म जाँदैछु, हजुर सायद मिडिया दाजुभाइले लिएर चाहिँ म बधाई दिने एकचोटि म भेट्न जाँदैछु उहाँलाई।
भाइ बब्लु गुप्ताको लागि भेट्नलाई एउटा टिमै लिएर दाई ओ नारायण श्रेष्ठ जाँदैछ, कसरी खुसी चाट्नुहुन्छ?
हजुर हजुर हजुर, उहाँलाई जाने भेट्ने खुसी लाग्यो, देशको लागि राम्रो गर्नु, कोहीबाट चाहिँ केही नगर्नु, देश सही सत्यको लागि बाटोमा अगाडि बढ्नु भनेर चाहिँ म भन्न चाहन्छु। यही भनेर चाहिँ मेरो भाइ मन्त्री बब्लु गुप्ताजी मन्त्री भएमा खुसियालीमा म धेरै धेरै खुसी छु, उहाँलाई धेरै छिटै भेट्न आउँदैछु भनेर यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।